त्यत्तिकै जानुहोस् माइत। खाइस् लु जा माइत, त त्यत्तिकै जानु भने नि त, त्यही भएर तँलाई राम्रै बनाइदिएँ अब मैले। होइन ऐ माइना छोरी, होइन भैँसीको भकारो फाली होला भने त टल्ला टोलाएर बसेको छस् त, कसलाई सम्झेर बसेकी हँ? मेरो छोरो घर नभए बेलामा कतै मौका त छोपिनस् के? उता माइतबाट नराम्रो खबर आयो, गए माथि तेरा बाउआमा शाखा सन्तान क्या कोही आफन्त?
आमा, तपाईँ यो के बोल्दै हुनुहुन्छ? बोल्न पाए भनेर यसरी नबोल्नुहोस् न, मुटु छिया छिया हुने गरी। वर्ष दिनको तिज आयो, भाइ लिन आउँछ कि आउँदैन भनेर टोलाएर बसेकी आमा।
ए भाइ लिन आउँछ कि आउँदैन भनेर सोचेर टोलाएर बसे कि? अनि त्यो खप्परे लिनै आए पनि मैले पठाउँछु होला त तँलाई माइत? हँ, तँलाई माइत पठाएर यहाँ घरको काम चाहिँ कसले गर्छ? मेरो नन्दा आउनुहुन्छ, आमाजु आउनुहुन्छ, छोरी आउँछ, कसले काम गर्छ त्यहाँ घरमा? पकाउनु पर्ला, तुलाउनु पर्ला, खुवाउनु पर्ला, भाँडा माझ्नु पर्ला। ए माइत जान खुट्टो यति उचालेर बसेकी छस्, जालिस माइत, अनुहार पनि माइत जाइन जस्तै छ। ओहो, कसरी पातो नि तयारी पारिदिउँ कि लिएर जानलाई? तेरो अनुहार नपरेका बाबा मलाई घिचाउनलाई लाज नभए कि?
आमा, मलाई जे गर्नु छ जे भन्नु छ भन्नुहोस्, तर मेरो माइतीलाई केही नभन्नुहोस्।
ए तेरो माइतीलाई भन्दा त्यत्रो मन दुख्यो, अनि मेरो चाहिँ मन दुख्दैन? हँ, मेरो चाहिँ मन के ढुङ्गो र माटाको छ हो? गाउँभरिका बुहारीहरूले टन्न दाइजो लिएर भित्रेका छन्, त माग्नेको छोरीले के लिएर आएकी छेर नभन्नु, अनि तेरो माइतीले के नै दिएका छन् र? ए त्यत्रो खड्कुलामा खुट्टा धोएर पठाएका होइन? ओहो, कत्रो न सारा सम्पत्ति लिएर आएको ठुलो कुरा गर्छस् त। मेरा माइतीलाई केही नभन्नु रे, भन्छु किन नभन्नु? तैँले भन् भन्दा भन्ने, तैँले नभन् भन्दा मुख थुनेर बस्ने हो र म? खुरुखुरु काम गर, टोलाएर नबस, मोहनी बिग्रिया मान्छे जस्तो भएर। बस्न मन छ, टिक्न मन छ भने होइन भने झोली तुम्ला बोकेर गए हुन्छ, किन तिज कुरिरहनु पर्यो र?
जान्छु, तर म त्यत्तिकै जाँदिनँ। बुहारी बनेर भित्रेको हो यो घरमा, नोकर बनेर होइन। झन् सासु आमा भनेर सम्मान गरेर बोल्यो, जहिले पनि तपाईँ हेपेर मात्रै बोल्नुहुन्छ। जान्छु, तर त्यत्तिकै जाँदिनँ।
ए तँ त्यत्तिकै जान्नस्? ठिक छ, त्यत्तिकै किन जानु? तिजमा आए त जाने बुहारी, मेरो बुहारी उनीहरूको छोरी। ल तँलाई म राम्रै पाएर पठाइदिउँला नि त। त्यत्तिकै जानुहोस् माइत। खाइस् लु जा माइत, त त्यत्तिकै जानु भने नि त, त्यही भएर तँलाई राम्रै बनाइदिएँ अब मैले।
आमा, आज त तपाईँले अति गर्नुभयो, जति सहनु थियो सहिसकेँ।
अनि अब के गर्छस्? नसहेर तँ मलाई कुट्छस् कि भुतल्छस् कि के गर्छस् त नसहेर? हँ, आज त अहिले त गोबर लगाइदिएको त खुवाइदिन्छु अब। हँ, नसहेर के गर्छस्? किन मुख मुखै लाग्छस्? तँ जब मुख लाग्छस् नि तब मलाई बढी रिस उठ्छ। हँ,
आमा, यहाँभन्दा बढी नबोल्नुहोस् है, ठडाउँछु म।
अम्लो नठडे, अम्लो नठडे,
यहाँभन्दा त्यो खुरुक्क राख्नुहोस् होला।
किन राख्ने? तँलाई खुवाइदिन्छु म।
हजुरलाई नै हान्न पर्ला नि फेरि। आजसम्म मैले आमा भनेर मानिरहेको छु, मान्छेले देख्दा असर त फेरि नराम्रो होला नि। मैले आजसम्म तपाईँलाई देउता मानेको छु।
ए भनेपछि त आज मलाई हान्छेस्, हात फर्काउँछेस् होइन त? हो, भन्न खोजेको के हो? भन्न खोजेको के हो? लु हँ, भन्न खोजेको के हो? लु फर्का हात, लु फर्का। मारिदेऊ त नि, मारिदेऊ, मारिदेऊ नि। तैँले मलाई चिनेकी छैन सहीसँग। खाइस् कस्तो हुँदो रहेछ? तँलाई बाँच्न मन छ कि छैन? तँलाई ज्यानको माया छ कि छैन? खाइस् को हो?
आफूमाथि हात उठाउने छ, घाँटी न्याएको छैन मलाई।
होइन के हो?
हेर के रहेछ छोरी, यहाँ हेर्दा घाँटीमा डाम बस्ने गरी घाँटी समातेर झन्डै मार्ने। म यो गोबर सोरेर बसिरहेको थिएँ,
होइन के भएको यो भाउजूलाई?
गोबर सोर्दै थिएँ, हर हानेर आएर हेर ऊ हातभरि चुरा लाएर उहाँ जात्रा जाने जस्तो भएर राम्री भएर आएर आयो मरेँ म। यहाँ रातो भएछ हेर त। आज मेरो घाँटी निचार्न आइस होइन, मेरो छोरी कोही पनि घरमा नभए बेलामा होइन के हुँदो रहेछ?
ए आमा छोडिदिनु। ए आमा आमा
यसलाई मारिदिन्छु क्या छोरी, छोडिदिनु भयो।
ए भगवान्, के आमा छोडिदिनु भयो,
मरोस् क्या छोरी, मरोस्। कस्तो छोडिदिनु भनेको? तँलाई मेरो चाहिँ माया लागेन? तँलाई मेरो चाहिँ माया लागेन?
छोडिदिनु आमा भयो।
ए थुक्रिलो भएन यहाँ।
भाउजू हजुर पनि उता जानु। नानी, तपाईँको आमाले यत्रो गर्दा पनि अझै मेरै गल्ती देख्नुहुन्छ हजुर?
तँलाई यसले गल्ती भनेकी छ? मेरो छोरा नभएको कुरा दोष लाउँछस्? मेरो छोरी बोलेकी छ? तैँले घाँटी न्याक्न आउँदा पनि हजुर भनेर यसले मान सम्मान गरेर तँलाई बोलिरहेछ। यहाँ थुक्रिलो नभइरहेछ आफूलाई। आज मौका छोपिस होइन, मेरो घरमा कोही नभए बेलामा भैँसीको थलामा ल्याएर हानिस् होइन मलाई। हमाउनेको छोरी, आज तँलाई म मारिदिन्छु। मलाई एकदमै कानको जाली फुट्ने दुखिरहेछ घाँटीको कारणले गर्दाखेरि।
जा मामा।
नगर मलाई छोरी, नगर।
भयो आमा, भयो भयो।
यसलाई म कसरी छोड्नु? यसलाई माफी दिने ठाउँै छैन।
हे भगवान, गल्ती कसको हो? सबै छर्लङ्ग पारेर छुट्याइदेऊ है। म यहाँ गोबर सोर्दै थिएँ, आफै ल्याएर मर्ने गरी कुटिन्, अनि उल्टो मैलाई दोष।
होइन लफङ्गो, के घोप्टो परेर बसेको? तिज आइसक्यो, जा दिदीलाई लिनुलाई।
जान्न म, आफै जाऊ, नभए फन्सन गर, सक्दिनँ म।
हेर न बोलेको यसले, कमसे कम बाउसित यसरी बोल्छ? हँ, अलिकति दिमाग छैन तेरो?
त्यही दिमाग भएर त फोन गर भनेको त बाउ। अहिलेको जमानामा नि त्यो झोला के के बोकेर त्यहाँ घरै जानुपर्छ भन्ने छ र? जमाना अनुसार चल्न सिक के बाउ।
तैँले मलाई सिकाउने? हँ, तेरो अरू के काम छ भन त? दिनभरि गाउँमा लखर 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 घुमेर बसेको हुन्छ। हँ, कमसे कम दिदीलाई लिनु जा, दिदीको सासू ससुराले पनि यसो भन्ला, ओहो भाइ लिनु आछ भनेर दिदी पनि खुसी हुन्छ। तेरो के दिमाग छ भन त?
जान्न भनेको सुनेनौ? अहिले बाउ नसाउ भनेर
के रे के रे, त मुख मुख लाग्छ बाउसित? हँ, नलायक, कमसेकम बाबुले भनेको त मान्नुपर्छ नि त। हँ, अन्त जा भनेको सुनेनस् तैँले? छक्क पर्छु म त यार, भनेको पनि मान्दैन, एउटा कुरा टेर्दैन। ल पक ला तँलाई बाटो खर्च, जा अब तँलाई बाटोमा यसो खाजासाजा खानुहुन्छ, लिएर आइज छिटो जा,
यतिले के आएर खानु र?
पुग्छ जति पनि तँलाई, जा
एउटा चाउचाउ नखानु भइसक्छ।
जा है, चुप लागि, धेरै गणगण नगर्ने।
टी सर्ट त छ त यहाँ, यो यहाँ के के लागेको रहेछ, त्यसलाई बाटोबाट अब चेन्ज गर्नुपर्छ। घरमा हेर्नु भ्याइएन, राम्रो त रहेछ त। यत्तिकै ल, होइन गालेरै ल। अब त म हिरो भइगएँ नि।
साथी के गरिस् है?
ओहो केटा के छ त?
एकदम ठिक छ। अनि तेरो के छ?
अरे मेरो नि ठिकै छ। अनि कता हिँडिस् त?
कता हिँड्नु र?
ए लान त, बस बसेर कुरा गरौँ, किन उभिन्छस् र?
अब हेर केटा, कता हिँड्नु र? दिदी लिन जानु रे बाउले।
ए हो, त्यसो भए दिदी ल्याउन पो हिँडेको। अनि अहिलेको जमानामा के यस्तो लौरो बोकेर झोला बोकेर दिदी ल्याउन हिँडेको त नि? एककल फोन गर्दै भए त आइहाल्नु त नि।
हेर केटा, मैले नि भन्नु त त्यसै भनेको, अब पुरानो जमानाको मान्छे उन्जेलसम्म पुरानै जमानामा जिउनु पर्ने रहेछ क्या। बरु एक्लै जानु लास्टै झ्याउ लाग्यो, हिँड्न जाउँ।
जानु त हुन्थ्यो केटा, हेर अब घरभरि काम छ, काम पनि गर्नु पर्यो, त्यसैले अलि भ्याउँदिनँ होला म त।
जाम न हिँड केटा, मलाई साह्रै अल्छी लागेर त जाउँ भनेको त। घरको काम बरु अहिले दुईजना आएर गरौँला के।
कुरा त सही हो केटा तेरो, तर के गर्नु, मैले नि त्यस्तै फोन गरेर बोलाम भनेको नमानेर बा आफै दिदी लिन गएको छन्। घरभरि अब बाख्रा कुखुरा छन्, तिनलाई दाना घाँस गर्नुपर्छ, अनि भ्याउँदैन त मैले त हौ।
हेत्तेरिका, त्यसो नभन्नु, दाना घाँस हालेर जाउँ कि।
अरे हालेर फेरि कतै झुन्डिएर पो मर्ने हुन् कि, हेर्न त पर्यो नि। त्यही भएर नराम्रो नमानेस् केटा, म त जान भ्याउँदिनँ होला, बरु लुख्रु लुख्रु जान यसो लौरो टेक्दै।
हेत्तेरिका, मलाई लास्टै अल्छी लागेको छ हेर केटा, तँ नजानी।
अब म त भ्याउँदैन त हौ, के गरौँ त?
अनि साँच्ची केटा, तँलाई म एउटा कुरा सोध्नु पर्यो के।
अँ भन्न त।
अनि त्यो पारी त्यो ठुटीको छोरी कहाँ छ अहिले? त्यसलाई पो लिएर जानु पर्ला जस्तो छ कि।
ए खै कता गाउँतिर डुल्न गएको छ कि कतातिर छ?
त्यो पनि
अँ
लु हेर केटा, म एक्लै जानुपर्ने भयो होइन, तँ नि जान्नस् भने म चाहिँ अब लागेँ है।
अँ ल त ल, हुन्छ त ल, दिदी लिएर राम्रोसँग आएस् है।
हुन्छ, अब तँ गएको भए बाटोमा यसो छ्याङपानी हान्दै जानुहुन्थ्यो,
ल त ल। अब के गर्छस् त केटा, घरभरि काम छ।
बाउले पैसा दिएको थिए।
ए ठिकै छ नि त, रमाइलो गर्दै गएस् न त।
ल हेर हेर, अब यो पैसा त्यत्तिकै फिर्ता जाने भयो। हेर केटा,
ल ल, रमाइलो गर्दै गएस् न त।
ल म गएँ है।
ल ल ल हुन्छ ल।
सबै सुगरे खाइदिएर मकै जति
के गर्दै हुनुहुन्छ हौ दिदी?
के गर्नु है, यो दुधिलो मकै छोडाएको क्या, यसो ठाड ढिलोमा क्याच क्याच पारेर पनि फ्याप्ला खानुहुन्थ्यो। यहाँ आएर बस न, सजिलो
ए त्यो भए नि हुन्थ्यो।
यो मकै छोडाइदिन्थ्यौ कि भनेर नि।
ए
छोडाउनु गाह्रो क्या, कता टाढातिर आएको क्या?
यसो बजारतिर गएर आएको। यो दुधिलो मकै त अलिकति घिउ हालेर भुट्नुपर्छ, कस्तो मिठो हुन्छ नि दिदी।
अँ त
अनि दिदी तिजमा नि आइसक्यो, यसपालि त बुहारीलाई माइत पठाउने होला नि?
अँ पठाउने जान्छन् होला, जाउ त भनिरहेको छु, जान्न कहिले पुग्नु टाढा छ भन्छन्, भन त के गर्छिन् अब।
ए पठाउने?
पठाउनु परिहाल्यो नि, वर्ष दिनमा आउने चाड, उसको नि मन छ होइन, उसको नि बाबुआमाको मन दुख्छ नजाँदा, पठाउनु पर्छ बिचरालाई, किन मन सानो पारिदिनु।
त्यही त, पठाउनु त परिहाल्यो नि, वर्ष दिनमा आउने चाडबाड हो।
तिमी पनि जान्छौ होला नि?
अँ दिदी म पनि जान्छु यसपालि।
जाओ जाओ, माइती हुने जाने त हो नि, आफू त माइत जाउँ भने पनि बाबुआमा पनि छैनन्, दाजुभाइ पनि छैनन्, घर माइती मामा घर जे भने नि आफ्नो त यही छाप्रो हो, के गर्नु।
टेन्सन नलिनु, टेन्सन लिनु हुँदैन। बुढी आमा हुनुहुन्छ दिदी, आगम भनेको के हो के हो, मरिन्छ कि बाँचिन्छ, मान्छेको जिन्दगी कतिखेर के हुन्छ थाहा हुँदैन।
आफ्नो हात गोडा चलुन्जेल माइत जानुपर्छ नि, जाउ न जाऊ, आगो भने के हो के हो। अब म त के जानु, जे जस्तो भए पनि आफ्नो बाउ आमा भएको जस्तो हुँदैन। गाउँघरको बुढाबुढी मान्छे लौरो टेकेर फुपू सासू आमाजू आए भन्दाखेरि मेरो मन त कति रुन्छ रुन्छ नि। मैले काम गरेको खेतबारी, हिँडेको पाखा वन कस्तो भयो होला।
टेन्सन नलिनु, पिर नलिनु।
सबैको फुपू सासू आमाजू आए भनेर बुढाबुढी पनि लौरो टेकेर माइत जान्छन्। मेरो भने कति फुटेको खप्पर रहेछ है।
पिर नगर्नु दिदी, पिर नगर्नु। तपाईँको नि नन्दा आमाजु आउँछन्, अब तिनीहरूलाई नै आफ्नै बाउ आमा जस्तो सोचेर, आफ्नै दिदी बहिनी दाजुभाइ जस्तो सोचेर माया गर्ने नि, के गर्नु?
त्यही त भन्नु पर्ने नि अब कर्मले हारेपछि बाबुआमाको साथ छन्जेल माइत जानुपर्छ, जाऊ है तिमी पनि। त्यही भनेर मेरो त बुहारीलाई पठाउने हो म। भोलि पर्सि त्यो पनि मै जस्तो रोएर बस्नु पऱ्यो भने के गर्नु? अहिले बाबुआमा हुँदा रोक्नु हुँदैन, त्यसलाई जान दिनुपर्छ।
पठाउनु पर्छ दिदी, आफ्नो पनि छोरीहरू आउँछन्, अर्काको छोरी पनि पठाउनु पर्छ। वर्ष दिनमा आएको चाडबाड हो। नरुनुहोस्, किन रोइराख्नुहुन्छ? यो मकै त फ्याप्लो खाँदा नि मिठो हुन्छ है दिदी।
यो फ्यापलाई कुट्ने हो, साह्रै मनपर्छ मलाई।
टेन्सन नलिनुहोस्, अब कति पिर गरिराख्नु भएको यहाँ मकै अब हाँस्ने खुसी हुने कुरा गर्ने हो के। ल दिदी जान्छु, यसो बजारतिर घुमेर बाटो यही परेर यसो मनको बह पोख्नलाई आएको तपाईँ बाटामा उल्टै पो मेरो चित्त दुखाइदिनु भयो, झन् आफै मन दुखाएर रुन थाल्नुभयो। म त लाग्छु घरतिर।
ल ल जाऊ, आउँदै गर न है, यसो बाटो परे बेला पस न।
आउँछु नि दिदी।
कि यसो कालो चिया खाएर जाऊ।
होइन होइन दिदी, मलाई हतार छ, म जान्छु, ढिला पनि भइसक्यो।
ल ल, एकछिन भयो नि यसलाई। ओहो बिचरा कस्तो पिर मानेर रोएर बसेको छ भन्ने बनाइदिए। म किन रोनु, गफ लगाइदिएँ नि। अब यो बुढेसकालमा माइत जाने हुँदा म झोली तुम्बा बोकेर। ओहो बिचरा दिदी तपाईँले कति मन दुखाउनु भयो भन्दै गई। दुखाउँछु मन, बुहारीले माइत जान दिन्छु र त्यसलाई पो भनिदिया त। गाउँभरि कुरा काट्दै हिँडिहाल्छ, यसको नामै कुरा उठे, त्यही भएर ठिक्क बनाइदिएको। 1 लिटर जति तेल दलिदिएँ त्यसको मनमा पठाइदिएँ। म त मान्छे चाहिँ हो क्या, मान्नै पर्छ। यत्तिको सोहनी पाउने लोग्ने चाहिँ भाग्यमानी हो मेरो पनि।
होइन ए भाउजू, हिँड्ने बाटोमा के खुट्टा पसारेर बसिरा?
तपाईँको आँखा छैन र?
हिँड्ने बाटोमा यसरी बसेर आज मलाई आँखा छैन? मुख सम्हालेर बोल्नु है भाउजू। बुहारी मान्छे भएर बस्नु ढङ्ग छैन। बाटोमा खुट्टा सुट्टा पसारेर
आफै आँखा नहेरिकन हिँड्ने अनि उल्टो थर्काउने भाउजूलाई। यत्रो बाटो छ त, उता त जानै सकिन्थ्यो,
हिँड्ने बाटोमा यति लामो खुट्टा गरेर राखेपछि कसरी हिँड्नु म?
त्यत्रो देख्नु भएन उता बाटो।
कहाँ छ बाटो? कहाँ छ? देखिनँ त मैले।
यिनका आमा छोरीले किन होला नि मलाई बसी खान नदिएको, जहिले पनि निउ मात्रै खोज्छन्।
बसी खाना जस्तो भाउजूले गर्नु पर्यो नि। हिँड्ने बाटोमा यस्तो यस्तो गरेको छ, काम नभए जस्तो बुहारी मान्छे भएर अलक्षिणी आइमे।
के अरे तेरो त के हो, भाउजूले चलाउनु जहिले पनि।
मलाई हान्नु, लाज लाग्दैन नन्दलाई हात हाल्न। आमा
अनि किन मरेको, के भयो?
हेर्नु न आमा, भाउजूले मलाई पिटे।
पिटेको रे? होइन, यो डकचरले किन मेरो छोरीलाई कुटेको? यहाँ बस त, यसलाई मैले देखाएको छ। यहाँ बस। किन पिटेको त्यसलाई? किन पिटेको? किन कुटेको मेरो छोरीलाई? यो के हो? यो के हो? यो काम साम केही गर्नु छैन, नौटङ्की गर्यो, नाटक देखायो, बस्यो, अनि यो बाला भोलाई कुट्यो, हात हाल्यो। मारे नि रिस मदन भनेको। यसलाई त के गर्ने होला मैले? बच्चालाई हात किन हालिस्? हँ, बच्चालाई हात किन हाले म नभए बेला? तैँले के गर्न खोजेको छस् यो घरमा?
आमा नानीले
के आमा नानीले के भयो? अराइदिनु है, अराइदिनु हो। जा भनेको, जा न, जा।
भाइ।
दिदी, सासु आमा, म यो के देख्दैछु?
यहाँ जे भइरहेको थियो देख्नुभयो ज्वाइँ साहब हजुरले? आउनुहोस् न, बसेरै कुरा गरौँ। अनि ज्वाइँ साहब के देखेँ जस्तो लाग्यो हजुरलाई?
तपाईँहरूले जे जे गर्नुभयो सबै देखेँ। मेरी दिदी यो घरकी बुहारी हो कि गोठाली हो सासु आमा?
होइन ज्वाइँ बाबु, अब त चर्को चर्को गर्न थाल्नुभयो त। नुन अलि धेरै खाएर आउनु भएको थियो कि दिदीको जुठो खानु भएको थियो?
आमा, मैले हजुरलाई पहिल्यै भनिसकेको छु, मलाई जे जे गर्नु छ जे जे भन्नु छ भन्नुहोस्, तर मेरो भाइलाई मेरो माइतीलाई केही नभन्नु भनेर।
भन्छु के गर्छिस् तैँले मलाई?
सासु आमा।
के भयो ज्वाइँ साहब? मैले अघि पनि भनिसकेँ, नुन त चर्कै खानु भएको छ त, ठुल्ठुलो स्वरले बोलिरहनु भएको छ। तपाईँ कोसँग बोल्दै हुनुहुन्छ? मान्छे चिनेर मात्र ठुलो स्वर निकाले हुन्छ यहाँनिर।
त्यही त, अर्काको घरमा आएर ठुल्ठुलो स्वर गरेर बोल्ने।
नानी, तपाईँ धेरै बढी नबोल्नुहोस् है, पालो आउला तपाईँको पनि, तपाईँ पनि छोरी मान्छे भएर जन्म लिनुभएको छ।
ओहो, आफ्नै जिन्दगीको टुङ्गो नहुने आइमाईले मेरो छोरीको त्यत्रो चिन्ता, उखालेको मुला पखालेको चाना जस्तो तेरै जिन्दगी छ। भयो भयो, मेरो छोरीको कुनै पिर चिन्ता लिनु पर्दैन त जतिले।
दिदी, बाले तँलाई लिन पठाएका, झोलाहरू लिएर आइज, रात पनि पर्न लाग्यो, जाउँ।
ज्वाइँ साहब लिनै पाउनु भएको? ए दिदीलाई लिएर जाने हुन्छ, यसलाई लिएर जानुहोस्। अनि तपाईँका बाउलाई चाहिँ यहाँ घरमा काम गर्न पठाउनुहोस्। बाख्रा पाठा कुखुरा चाहिँ कि तिमी गरेर बस्छ, होइन भने घरको काम कसले गर्छ?
ए हेर्नुहोस् है सासु आमा, बाउलाई छुने काम चाहिँ नगर्नुहोस् नि फेरि। तपाईँको काम गर्नलाई मेरो दिदी पठाएको हो कि के गर्नु पठाएको यहाँ?
अनि तिम्रो दिदी यहाँ के गर्न त काम गर्न नभए घिच्न मात्र आएको?
अनि नोकर बनाउन ल्याउनु भएको हो र मेरो दिदीलाई?
अनुहार लुवाई खुवाई तिमीहरूका गति नोकर भन्दा के कमी छ र?
अनि तपाईँको चाहिँ कुन गति छ र फेरि? फुर्ती धेर नलाउनु नि फेरि,
ओहो, हामीसँग दाँत नि लेभल मिल्छ? छि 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 छि।
किन मिल्दैन?
एक सुन छैन यहाँ, सुन
त्यस्ता सुन त हाम्रा नि छ नि, धेर फुर्ती नलाउने।
अरे ठुल्ठुलो कुरो नगर है।
त्यस्ता
के जति ससुरालीमा आएर के अरे बहिनीको घर दिदीको घर तिम्रो ससुराली पर्छ, दिदी भिनाजुको घर भनेको ठुलै नातो हो। आएर ठुल्ठुलो कुरा नगर, फेरि ज्वाइँ छैन भनेर चुडियामा गाला पड्काइदिएर पठाइदिनु पर्ला नि।
हेर्नुहोस् है सासु आमा, मेरो दिदीले अघि नै भनिसकेकी छे, तपाईँको छोरीको पनि मेरो दिदीको भन्दा 4 खण्ड खत्तम घर पर्नेवालामा छ। यो चाहिँ 100% ग्यारेन्टी हो। त कहाँ जाने रे?
माइत कस्तो आमासँग भेट्न मन लागिरहेछ। पोहोर साल त गइन गइन, यो साल त जान दिनु न।
ए भनेपछि त माइत जाने, तँलाई आमाको खुब याद आएको छ। अनि के मेरो दिदीलाई चाहिँ आमा बाउको याद आउँदैन थियो र? तेरी आमाले त्यस्तो गरे कि?
त्यस्तो नभन्नुहोस् न, पालोको पैसो फिर्ता गरे जस्तो कुरा नगर्नु। मेरो आमाको बानी नै त्यस्तै थियो त।
हो, मैले पालोको पैँचो नै तिर्नलाई तँलाई बिहे गरेको हुँ, तँसँग जिन्दगी कटाउन होइन, बुझिस्?
थुक्क, मसँग मायाको नाटक गरेर मलाई अहिले यहाँसम्म पुऱ्याएर यस्तो कुरा गर्छस्? अब त म झन् मरे पनि तेरो घर बस्दिनँ।
के भनिस्?
थुक्क,
अझ थुक्चेस, अझ थुक्चेस, मलाई अझ थुक्चेस, तँ थुक्चेस, त भित्र गएर बस्छ।
के गरिरा?
बाबु भयो, झगडा नगर, जा त, म भोलि आउँछु।
गए भइगयो नि अहिले।
तँलाई न हिँड दिदी, झोला सोला लिएर आइज। यहाँ बसेर तेरो कामै छैन, यिनीहरूले तँलाई कुट्ने र पिट्ने भन्दा कामै गर्दा रहन्छन्।
बानी त्यस्तै छ त, पिटेर नपिटेर अनि के पूजा गरेर बस्नु त?
चुप लाग त, तिमीहरूको चाहिँ कहाँ गतिलो छ त बानी?
बाबु भयो के त जा, म भोलि आउँछु बरु।
स्याललाई दशा लायो भने सहरतिर छिर्छ रे, तिमीलाई दशा लाएर मेरो घरमा आएको होला होइन? 7.5को दशाले कुतकुत्याउँदै ल्याएको होला। खुल्क गइहाल, बढी बोल्यौ भनेदेखि सिधाइदिन्छु नि फेरि।
ल सिद्धाउ त, कति कि रहेछौ?
छोरी खुकुरी उद्याएर राखेको छैन,
म पनि हेर्छु ल, सिद्धाउ त।
बाबु भनेको मान्न।
मलाई मेरो दिदी जस्तै सम्झेको होला फेरि तिमीले।
बाबु तँ यहाँबाट गइहाल बाबु, तँ मेरो खुसी हेर्न चाहन्छस् भने जा बाबु, म भोलि जसरी पनि आउँछु।
तिमीहरू दिदीले गर्दा मात्रै फँचेका हौ, नत्र मैले जानेको थिएँ। सासु आमा सासु आमा केही भन्दिनँ थिएँ, बुझ्यौ? भोलि आइदिए दिदी त।
हुन्छ भाइ।
हन आज घरको मान्छे कता गएछ कोही देख्दैन त। अरे शिव, दाउरा पनि यहाँ यसै रहेछ त नराखेर। छोरो बनाउँदालाई दिदी लिनु पठाएको, साँझ परिसक्यो अझसम्म आएको छैन। हैरान छ म त। आयो त यो त। खोइ दिदी?
बा दिदीलाई त।
के आमा नानीले के भयो?
भाइ।
दिदी, सासु आमा, म यो के देख्दैछु?
यहाँ जे भइरहेको थियो त्यही देख्नुभयो ज्वाइँ साहब हजुरले। आउनुहोस् न, बसेरै कुरा गरौँ।
तिमीहरू दिदीले गर्दा मात्रै फँचेका हौ, नत्र मैले जानेको थिएँ। सासु आमा सासु आमा केही भन्दिनँ थिएँ, बुझ्यौ?
हो यही भएर मैले तँलाई लिनु जा जा भनेको त, तँ जान्न जान्न भन्थेस् नि, मलाई पहिलेदेखि थाहा थियो यिनीहरूले यस्तो गर्छ भनेर, बुझिस्? अब यिनीहरूलाई म छोड्छु, खुख्री लगाएर चप्प छप्काइदिन्छु। मेरो छोरीलाई यस्तो गर्ने हो यिनीहरूले? पक म खुख्री निकालेर लिएर आउँछु।
बा